नमस्कार,
नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने उद्योगको लाइन काट्न थाल्यो। विद्युत प्रयोगको प्रमाण नदिएसम्म बक्यौता नतिर्ने उद्योगीहरूको अडान।
कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न दियो अनुमति। म्याद सकिएको भोलिपल्ट कार्तिक 15 देखि 19 गतेसम्म सार्वजनिक बिदा।
कार्यभार सम्हालेको 100 दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले बेहोरेका झड्काबारे आम चासो। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउन र उपसभामुखलाई पदमुक्त गर्न विफल।
जलवायु परिवर्तनको समस्या सम्बोधन गर्न आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रसङ्घको सिद्धान्तप्रति प्रतिबद्धतामा नेपाल सधैँ अडिग रहेको जिकिर।
सरकार विपक्षी नेतालाई जेल हाल्न केन्द्रित रहेको माओवादी प्रवक्ता सापकोटाको आरोप। काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई कारवाही नभएकोमा आपत्ति।
विश्वका शक्ति राष्ट्र अमेरिकामा हुने राष्ट्रपति निर्वाचनमा संसारको चासो। डेमोक्र्याट्स उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकनका डोनाल्ड ट्रम्प बीचको चुनावी टक्कर।
र नेपाल र भुटान साफ महिला च्याम्पियनसिप 2024 को सेमी फाइनलमा पुग्न नेपालले भारत र भुटानले साबिक विजेता बंगलादेशसँग आइतबार प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने उद्योगको लाइन काट्न थालेको छ। प्राधिकरणले गएको असोज अन्तिममा 49वटा उद्योगको सूची सार्वजनिक गर्दै कार्तिक 8 गतेभित्र डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता बुझाउन दिएको म्याद सकिएपछि लाइन काट्न थालेको हो। Ghorahi cement, Sonapur cement, Shyam plastic, Cosmos cement लगायतका उद्योगमा लाइन काटिएको छ। दिएको म्यादभित्र बक्यौता तिर्न नआएपछि लाइन काट्न थालेको प्राधिकरणले स्पष्ट गरेको छ। यसअघि बिहान प्राधिकरणको सञ्चालक समितिमा यस विषयमा भएको छलफल भए पनि कुनै निर्णय हुन सकेको थिएन। असोज 24 गते फुलपातीका दिन प्राधिकरणले सूचना प्रकाशित गरी कार्तिक 8 गते भित्र बक्यौता रकम बुझाउन आग्रह गर्दै सो समयभित्र नबुझाए कानुनी प्रक्रिया थालिने चेतावनी दिएको थियो। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड रुपियाँ बक्यौता उठाउन बाँकी रहेको भन्दै आएको छ। यसअघि प्राधिकरणले 6वटा उद्योगको लाइन काटेको थियो। पछि मन्त्रीपरिषदको निर्देशनमा 3 महिनाका लागि जोडिएको थियो। 3 महिनाको म्याद पनि बिहिबार नै सकिएको हो। उद्योगीहरू भने प्राधिकरणले बिल दिएको तर विद्युत प्रयोगको प्रमाण नदिएको भन्दै बक्यौता नतिर्ने अडानमा छन्।
कास्की जिल्ला अदालतले सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानको लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछाने, जोशी र सोही प्रकरणमा पक्राउ परेकी जिल्ला पछ्यालाई लीला पछ्याइलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता द्वय शान्तिदेवी शर्मा र विपिन राज तिवारी तथा कानुन व्यवसायीहरू युवराज पराजुली र वेदबहादुर विष्टले बहस गर्दै थप 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग दावी गरे पनि अदालतले 7 दिनको म्याद थपेको हो। उनीहरूले अनुसन्धानको क्रममा विभिन्न सरकारी कार्यालयहरू, सङ्घ संस्था र बैंकहरूबाट कागजात माग गरिएको तर प्राप्त भइ नसकेको तथा बयानको काम समेत बाँकी रहेकाले थुनामे राखेर अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू नारायण घिमिरे, हरिप्रसाद सुवेदी तथा अधिवक्ताहरू नारायण कणेल, सांसद समेत रहेकी सोभिता गौतम, पदमराज शर्मा र मधुकुमार चौलागाईले तथा जोशीका पक्षबाट अधिवक्ता जगन्नाथ ढकालले बहस गर्नुभएको छ। दोस्रो पटक थपिएको म्याद कार्तिक 14 गते राति बजेसम्म सकिनेछ। म्याद सकेको भोलिपल्ट अदालतमा हाजिर गराउनु पर्ने हुन्छ, तर दोस्रो पटक थपेको म्याद सकेको भोलिपल्ट अर्थात् कार्तिक 15 देखि 19 गतेसम्म तिहारको सार्वजनिक बिदा छ। त्यसकारण रविलाई 20 गते मंगलबार मात्र अदालतमा लगिनेछ। अदालतमा फेरि म्याद थप गर्न नगर्ने भन्ने बारेमा बहस हुनेछ। त्यति बेला म्याद थपियो भने तिहार बिदा समेत गणना हुन्छ। तर रविले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्न सक्नुहुनेछ। यसैबीच रूपन्देही जिल्ला अदालतले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 12 जनालाई पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले बिहिबार उनीहरूलाई पक्राउ गर्ने अनुमति दिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यभार सम्हालेको 100 दिनको अवसर पारेर उपलब्धिका पुलिन्दा सार्वजनिक गरे। 100 दिनमा गर्ने भनेका मध्ये 70 काम सम्पन्न गर्न सकेको ओलीको दावी छ। बाँकी 30% प्राकृतिक प्रतिकूलताका कारण सम्भव नभएको उनको तर्क छ। ओलीले उपलब्धिको फेहरिस्त त सुनाए, तर 100 दिनको अवधिमा लागेको झड्काका सम्बन्धमा मौन रहेका छन्।
निर्धारित समयमा सक्ने गरी तोकिएको लक्ष्य समेत 100% कार्यान्वयन हुन नसकेको प्रधानमन्त्री ओलीले स्वीकारेका छन्। सरकारले लक्ष्य बमोजिम काम गर्न नसक्नुको पहिलो कारण प्राकृतिक प्रकोपजन्य घटना तर्कसंगत देखिन्छ, तर 100 दिनभित्रमा खेपेका झड्का बारे भने ओली मौन रहे। प्रधानमन्त्री भएपछि पनि ओली काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध उत्रन छाडेनन्। सर्वोच्चले काठमाडौँ उपत्यकाका नदी किनारमा खाली छाड्नुपर्ने जमिन 20 मिटर बढाएर 40 मिटरको मापदण्ड कायम हुने फैसला कार्यान्वयनका लागि बालेन्द्रले पहल गर्दा ओलीले पद र ओहदालाई नै बिर्सेर राजनीतिकरण गरे। उनी अमेरिका गएको बेला प्रकृतिले नै उनलाई गलत साबित गरिदियो। त्यस यता प्रधानमन्त्री ओली नदी किनारको मापदण्डबारे बोलेका छैनन्। राजनीतिक संरक्षणमा नदी किनार अतिक्रमण गरेर बसेका सुकुम्बासीदेखि हुकुमबासीसम्मको पक्षमा प्रधानमन्त्री नै उत्रिएपछि स्वार्थ समूहको संगठित शक्ति अदालतको आलोचना गरिरहेको छ। सरकारमा आउने बित्तिकै ओलीले पहिलो काम विद्युत बक्यौता नतिर्ने उद्योगीको पक्षमा गरे। असार 31 गते कार्यभार सम्हाले। साउन 4 गते बालुवाटारमै नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बस्न लगाएर 6वटा उद्योगको लाइन जोड्न दबाब दिए। मौखिक दबावमा लाइन जोड्न नसक्ने निष्कर्ष सञ्चालक समितिले निकाल्यो। निर्देशन लागू नभएपछि ओलीले सञ्चालक समितिका 2 सदस्यलाई हटाउन लगाए, तर अदालतले पुनर्स्थापित गरिदियो। यो ओलीले बेहोरेको नराम्रो झड्का हो। अब प्रधानमन्त्री ओली प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारीमा अगाडि बढेको घटनाक्रमले स्पष्ट गरेका छन्। बक्यौता विवाद 100 दिनमा सुल्झिनुको साटो झनै जेलिँदै गएको छ। संवैधानिक परिषदमा बहुमत कायम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी उपसभामुख इन्दिरा राणालाई हटाउने ओलीको प्रयास पनि तुहिएको छ। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिसंख्या सत्तापक्ष अल्पमत हुने अवस्थाबाट मुक्त हुनु नै उपसभामुख इन्दिरा राणालाई पद मुक्त गर्न खोजेको स्पष्ट छ। यो प्रकरणले संसदमा केही दिन भाषणबाजी चल्यो, तर आवश्यक 2/3 बहुमत नपुग्ने भएपछि उपसभामुखलाई हटाउने र संवैधानिक परिसंख्या बहुमत जुटाउने प्रयास असफल मात्र भएर यो सत्ता समीकरण बनाउँदो जग संविधान संशोधनको एजेन्डालाई समेत चुनौती आइलागेको छ। सत्तारूढ दलका प्रमुख प्रधानमन्त्री भएकै बेला ओलीले विवादित व्यवसायी मिनबहादुर गुरुङबाट कम्तीमा 70 करोड रुपियाँ पर्ने जग्गा र एकमुष्ट पार्टीका नाममा दान दिएका छन्। त्यति नै रकम लागत पर्न सक्ने गरी एक वर्षभित्र भवन समेत गुरुङले नै बनाउने भनिएको छ। पार्टीभित्रै पनि विरोध भएपछि आलोचक नेता कार्यकर्ताको मुख थुन्न ओलीले कारबाहीको डण्डा चलाएका छन्, तर पार्टी बाहिरको आलोचना रोकिएको छैन। दानको वैधता र स्वच्छताबारे अब सर्वोच्च अदालतले नै परीक्षण गर्ने भएको छ। प्रधानमन्त्री ओलीमाथि यो गम्भीर नैतिक प्रश्न हो। राष्ट्रसंघको 79औं महासभामा भाग लिने क्रममा अमेरिकामा रहेका नेपालीहरूलाई ओलीले सम्बोधन गर्न पाएनन्। नेपाली समुदायलाई न्युयोर्कमै सम्बोधन गर्न असोज 7 गतेका लागि तय गरिएको कार्यक्रम अन्तिम समयमा किन रद्द गरियो?
सबैले बुझेका छन्। आफ्ना नागरिकलाई सम्बोधन गर्ने वातावरण बन्न नसक्नु र पूर्व निर्धारित कार्यक्रम नै स्थगित हुनु पनि ओलीको लागि ठूलै धक्का हो। आफू पहिलो दलको नेता बन्ने चाहनामा केही साना दल फुटाउने र एमालेमा गाभ्ने प्रयासमा छन् ओली। हालको सत्ता गठबन्धन काङ्ग्रेस एमालेको समझदारी अनुसार नै अघि बढेकोमा ठुक्क छैनन्। अध्यादेशको हल्लाले ओलीलाई थप आलोचित र राजनैतिक रूपमा कमजोर बनाएको छ। यसले काङ्ग्रेससँग अविश्वास र दूरी बढाउन मलजल गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनको समस्या सम्बोधन गर्न आवश्यक भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा संयुक्त राष्ट्र संघ दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनको समस्या सम्बोधन गर्न आवश्यक भएको बताउनु भएको हो। उहाँले हिमनदीहरू पग्लिनु, अप्रत्याशित मनसुन परिवर्तन हुनु र प्राकृतिक प्रकोपहरूमा वृद्धि हुँदा नेपालले ठूलो जनधनको क्षति भएको उल्लेख गर्नुभएको छ। नेपालमा हालैको विपदले ठूलो जनधनको क्षति भएको भन्दै ओलीले नेपाल जस्ता जलवायु परिवर्तनका कारण समस्यामा रहेका देशहरूलाई आर्थिक सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। मानव जातिको साझा खतरा विरुद्ध सामूहिक रूपमा लड्ने बेला भएको पनि ओलीको भनाइ छ। जलवायु लचिलोपन र दिगोपनलाई प्राथमिकता दिने विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न नेपाल तयार रहेको ओलीको तर्क छ। उहाँले नेपाल संयुक्त राष्ट्रसंघका सिद्धान्त शान्ति, सुरक्षा, दिगो विकास र वातावरण संरक्षण प्रवर्धन गर्ने विश्वव्यापी प्रयासलाई समर्थन गर्न नेपाल प्रतिबद्ध रहेको बताउनु भएको छ।
Unwavering dedication and fearlessness in the face of increasingly complex challenges and hard situations exemplify the true spirit of peacekeeping and inspire all of us to uphold global peace and security. At the outset, I
प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र महासभाले जलवायु परिवर्तन, जैविक विविधताको हानि र वातावरणीय ह्रासका बढ्दो प्रभावहरूलाई प्राथमिकता दिने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपाल जस्ता देशहरूले विश्वव्यापी कार्बन उत्सर्जनमा न्यून योगदान दिए पनि असमान रूपमा प्रभावित भएको ओलीले दोहोर्याउनु भएको छ।
लुम्बिनी प्रदेशमा नियुक्त 3 जना नयाँ मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले बुधबार नियुक्ति गर्नुभएका 3 जना मन्त्रीले प्रदेश प्रमुखको कार्यालय बुटोलमा प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। नेपाली कांग्रेसका तर्फबाट बर्दियाका जन्मजय तिमल्सिना र पश्चिम नवलपरासीका देवकरण कलवार तथा जनता समाजवादी पार्टीबाट बाँकेका आदेश कुमार अग्रवालले शपथ लिनुभएको हो। तिमल्सिनालाई सामाजिक विकास, कलवारलाई वन तथा वातावरण र अग्रवाललाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी तोकिएको छ। कांग्रेस र एमालेका 56 जना सांसदको हस्ताक्षरमा साउन 7 गते नेकपा एमाले संसदीय दलका तत्कालीन उपनेता तथा हालका नेता चेतनारायण आचार्य मुख्यमन्त्री नियुक्ति हुनुभएको हो। 12 मन्त्रालय रहेको लुम्बिनीमा 3 जना नयाँ मन्त्री थपिएसँगै मन्त्रीमण्डल 11 सदस्य बनेको छ। युवा तथा खेलकुद मन्त्रालय मुख्यमन्त्री आचार्यले नै सम्हाल्नु भएको छ। मन्त्रीमण्डलमा एमालेबाट मुख्यमन्त्री सहित 5 जना र कांग्रेसबाट पनि 5 जना मन्त्री छन्। कांग्रेसबाट मन्त्री परिषदमा महिलालाई सहभागी नगराइएको भन्दै असन्तुष्टि छ। महिलालाई मन्त्री परिषदमा स्थान दिनुपर्छ भन्ने माग राख्दै आएकी सांसद निमा गिरीले सचेतक पदबाट कार्य व्यस्तताको कारण भन्दै राजीनामा समेत दिइसक्नु भएको छ। शपथ समारोहमा मुख्यमन्त्री आचार्य, कांग्रेस नेता तथा पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी, प्रतिपक्षी माओवादी केन्द्रका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री जोखबहादुर महरा, सभामुख तुलाराम घरती लगायतको सहभागिता थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकार विपक्षी दलका नेताहरू केन्द्रित कारबाहीमा उत्रिएको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा नेता सापकोटाले सरकार विपक्षी दलका नेताहरू केन्द्रित कारबाहीमा उत्रिएको आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको बेलामा कसैलाई पनि पक्ष विपक्ष नभने कारबाही गरिएको भए पनि अहिले सरकारले विपक्षी दलका नेताहरूलाई मात्रै लक्षित गरिरहेको बताउनु भएको छ। उहाँले विपक्षी नेताहरूलाई छानी छानी मुद्दा लगाउने र जेल हाल्न केन्द्रित सरकारले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई प्रमाण हुँदाहुँदै पनि खुला रूपमा संरक्षण गरेको आरोप लगाउनु भएको छ।
विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ।
माओवादी केन्द्रले कार्तिक 10 गते सरकारलाई उत्तरदायी बनाउन खबरदारी सभा गर्ने निर्णय गरिसकेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 100 दिनमा लिएका 10 लक्ष्यमध्ये 8वटा पूरा गरेको जनाएको छ। बिहिबार 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा मन्त्री देवेन्द्र दाहालले विपदका कारण सिर्जित अवस्थाले पुनर्निर्माण र पुनर्स्थापनामा लाग्नुपर्ने भएकाले दुईवटा लक्ष्य भने पूरा हुन नसकेको स्पष्ट गर्नुभएको बताउनुभयो। उहाँले वर्षा अवधिभर राष्ट्रिय राजमार्गमा अवरोध भएकोमा विशेष अवस्थामा बाहेक बढीमा 2 घण्टाभित्र अवरोध हटाएको दावी गर्नुभयो। देशका निर्माणाधीन बाहेकका प्रमुख राजमार्गहरू अन्तर्गत 4038 किलोमिटर सडक खाल्डाखुल्डी रहित बनाएको, राष्ट्रिय राजमार्ग थप 25 किलोमिटर 12 र 4 लेन 15 लेन गरी 30 किलोमिटर कालो पत्रिक गर्ने कार्य सम्पन्न गरिएको मन्त्री दाहालले बताउनुभयो। सवारी चालक अनुमति पत्रको राजस्व भौचर, क्यूआर कोड र फोटोसहित पेपर कार्डमा उपलब्ध गराउन सहजीकरण गरिएको, चालक अनुमति पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्रयोगमा ल्याउने व्यवस्था मिलाइएको मन्त्री दाहालले सुनाउनुभयो। मन्त्रालयले सवारी चालक अनुमति पत्र नागरिक एपबाट देखाउन मिल्ने र ट्राफिक भाइलेसन रेकर्ड सिस्टम मार्फत ई चलान डिजिटल चिट काट्न मिल्ने गरी ट्राफिक प्रहरीबाट सञ्चालन गरेको बताएको छ। 100 दिनको अवधिमा थप 34,704 सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड छपाई भई वितरण भएको छ।
यस बीचमा वर्षात र बाढीको प्रकोपद्वारा सिर्जित आपतकालीन सडक तथा यातायात व्यवस्थापनको कार्यमा लाग्नु नपरेको भए हामीले सम्पूर्ण लक्ष्य पूरा गर्ने देखिएको छ। जनअपेक्षाको दाँजोमा प्रगतिको यो अवस्था कमै भए पनि किटान गरिएको लक्ष्यका दृष्टिले यसलाई कम भन्न पनि मिल्दैन भन्ने ठानेको छु।
मन्त्री दाहालले ट्याक्सीको रूपमा प्रयोग हुने सवारीको राष्ट्रिय मापदण्डको प्रारम्भिक मस्यौदा तयार गरेको र इम्बोस्ट नम्बर प्लेट जडान सम्बन्धी कार्यविधिको प्रारम्भिक मस्यौदा तयार भएको जानकारी गराउनुभयो।
सरकारले सिंहदरबार वैद्यखानाबाट 40 किसिमका औषधि उत्पादनको तयारी गरेको छ। बिहिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री पौडेलले सिंहदरबार वैद्यखानामा हाल 13 किसिमका आयुर्वेद औषधि उत्पादन भइरहेको र 40 किसिमका औषधिको उत्पादनको तयारी गरिएको बताउनु भएको छ। उहाँले 100 दिनमा संघीय अस्पतालका उपकरणहरूको मर्मत समारको लागि राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरी अस्पतालका उपकरणहरूको मर्मत कार्य सुरु गरेको पनि जानकारी दिनुभएको छ। उहाँले हालसम्म 400 भन्दा बढी सामग्रीको मर्मत समार भएको र मर्मत समार गर्नुपर्ने उपकरणको इन्भेन्ट्री तयार भएको पनि तर्क गर्नुभएको छ। मन्त्री पौडेलले औजार उपकरणको सदुपयोग एवं व्यवस्थापनको लागि कार्ययोजना तयार गर्न उच्च स्तरीय कार्यदल गठन भई कार्य भइरहेको बताउनु भएको छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको सहित गंगालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षा निशुल्क उपलब्ध गराउने गरी त्रिपक्षीय सम्झौता भई सेवा प्रारम्भ भएको छ।
खेलाडीहरूको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निशुल्क उपलब्ध गराउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबीच त्रिपक्षीय सम्झौता गरी सेवा प्रारम्भ गरिएको छ।
मन्त्री पौडेलले 100 दिनभित्र वीर अस्पतालमा 15 शैय्याको जलन उपचार वार्ड पुनः सञ्चालन गरी सघन जलन उपचार सेवा निशुल्क सुरुवात गरेको पनि बताउनु भएको छ। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नारायणी अस्पताल वीरगञ्ज, किर्तिपुर अस्पताल किर्तिपुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, भेरी अस्पताल नेपालगञ्ज, सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगर र सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार खर्च बेहोर्न नसक्नेहरूका लागि कस्मेटिक बाहेक सघन जलन उपचार निशुल्क हुने व्यवस्था मिलाइएको मन्त्री पौडेलले बताउनु भएको छ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा राहत वितरण प्रभावकारी बनाइएको दावी गर्नुभएको छ। मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ठकुरीले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा राहत वितरण प्रभावकारी बनाइएको दावी गर्नुभएको हो। उहाँले बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिसकेको र रातो बाँदरको हकमा प्रतिवेदन तयार भई स्वीकृतिको क्रममा रहेको बताउनुभयो। उहाँले कार्बन व्यापारमा निजी क्षेत्र समेत समावेश गर्ने गरी वातावरण संरक्षण नियमावली संशोधनको अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले राष्ट्रिय बाँस तथा बेत विकास रणनीति, बाह्य मिचा प्रजाति नियन्त्रण रणनीति र दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड तर्जुमा पूरा भएको बताउनुभयो।
नेपालको वन जैविक विविधता तथा वातावरण क्षेत्रमा ठूलो फड्को मार्ने आशा गरेका छौँ। मूलतः वनको दिगो व्यवस्थापनका लागि सङ्घीयता तथा समुदाय अनुकूल हुने गरी दिगो वन व्यवस्थापनको मापदण्ड र राष्ट्रिय वनको रणनीतिक योजना तयार पारिएको छ। कार्बन व्यापारमा निजी क्षेत्रको संलग्नता सुनिश्चित गर्न कानुनमा संशोधन गर्नुका साथै कार्बन बिक्रीको 80% लाभ समुदाय समक्ष पुग्ने गरी लाभ बाँडफाँड योजना स्वीकृत गरिएको छ।
मन्त्री ठकुरीले 100 दिनको अवधिमा वन विकास कोषमा 6,59,11,204.45 रुपैयाँ जम्मा भएको बताउनुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी वर्षभित्र सबै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने दावी गर्नुभएको छ। बिहिबार मन्त्रालयले यस दिनको अवधिमा गरेका प्रमुख कार्य र उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले आगामी वर्षभित्र पहिचान भएका 22वटै समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्ने दावी गर्नुभएको हो। उहाँले 22वटा समस्याग्रस्त सहकारीहरूमध्ये 3वटाको समस्या हल भइसकेको बताउनु भएको छ। यो वर्षभित्र 10वटा सहकारीहरूको सम्पूर्ण समस्या समाधान गर्ने र बाँकी आगामी वर्षभित्र समाधान गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
सकेपछि हामीले समाधान गर्नको निम्ति 4-5वटा विकल्पहरू अगाडि सारेका छौँ। एउटा त समस्या परेका सहकारीहरूलाई को समस्या समाधान गर्नको निम्ति सहकारी समस्या समाधान समिति बनाएका छौँ र त्यो समितिले अहिले 22वटा सहकारी हेरिरहेको छ जो समस्याग्रस्त भए भनेर चिनिएको छ। ती 22वटा सहकारी अन्तर्गत 3टा सहकारीको समस्या हल गरिसक्नु भएको छ। भर्खरै हामी त्यो तदारुकताका साथ अगाडि बढेका छौँ र 3टाको समस्या हल भएको छ।
मन्त्री अधिकारीले भूमिहीन र सुकुम्बासीहरूको समस्या समाधानको लागि छिट्टै भूमि समस्या समाधान आयोग बनाइने पनि बताउनु भएको छ। यसको लागि सदस्य सचिव समेत नियुक्ति गरिसकेको उहाँले बताउनुभयो।
हामी छिट्टै आयोग बनाउने प्रक्रियामा छौँ र गठन आदेश स्वीकृत गरेर सदस्य सचिव समेत नियुक्ति गरिसकेका छौँ। अब केही दिनमै तपाईँहरूले आयोग बनाएको कुरो जानकारी पाउनुहुनेछ। म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो भूमि समस्या समाधान आयोग जसले भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको अहिले हाल देखा परेका समस्याहरू समाधान गर्ने गरी कामको थालनी गर्नेछ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
मन्त्री अधिकारीले लिपुलेक लिम्पियाधुराको जग्गा नेपालको भएको भन्दै कूटनैतिक छलफल अवस्था पारस्परिक सम्बन्ध कायम गरेर नेपालले उपभोग गर्न पाउने स्थितिमा ल्याउने प्रयास भइरहेको उल्लेख गर्नुभयो।
हामीले नेपालको नक्साभित्र हालेका छौँ र त्यसलाई क्षेत्रफल कायम गरिसकेको अवस्था पनि छ। हाम्रो नेपालको कति क्षेत्रफल छ भन्ने हैन, यसलाई हामी अब कसरी जाने त्यो छलफलको विषय बनेको छ र त्यो जग्गा हाम्रो, हामी हाम्रो क्षमताले भ्याएछौँ। अन्तर्राष्ट्रिय कूटनीतिक छलफल गरेर पारस्परिक सम्बन्ध कायम गरेर त्यो भएन भने अन्तर्राष्ट्रिय रूपमा आवाज बुलन्द गरेर तपाईँहरू जस्ताले पनि आवाज गरिदिनु पर्यो, हामी पनि त्यो धारणा अगाडि सारेर भने पनि।
मन्त्री अधिकारीले व्यक्ति विशेषले अनाधिकृत रूपमा दर्ता गरेको वा अतिक्रमण गरेको सरकारी सार्वजनिक जग्गा कास्कीमा 389 रोपनी, काठमाडौँमा 17 रोपनी 5 आना र नवलपरासीमा 25 बिघा स्वास्थ्य चौकी, प्रहरी चौकी, सामुदायिक भवन आदि निर्माणको लागि दानपत्रको लिखित बाट गरी 34 रोपनी निज जग्गा सरकारको नाममा कायम गरिएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय डडेलधुराले बजार अनुगमनलाई तीव्र बनाएको छ। चाडपर्वका बेला जिल्ला प्रशासन कार्यालय डडेलधुराले सदरमुकामका पसलहरूमा अनुगमन थालेको हो। प्रशासन कार्यालय अधिकृतको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, उद्योग वाणिज्य संघ र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले अनुगमन थालेको हो। जिल्लाको तुर्फान डाँडादेखि बागबजार क्षेत्रका होटल, मिठाई पसल, मदिरा पसल, खाद्य किराना लगायतका 19वटा पसलमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा 5930 रुपियाँ बराबरको म्याद नाघेका जुस, नमकिन लगायत अन्य खाद्य वस्तुहरू जफत गरी नष्ट गरिएको छ। साथै अनुगमनको क्रममा देखिएको कैफियत मूल्य सूची साइनबोर्ड नराखेको पाइएको छ।
विभिन्न होटल, मिष्ठान्न, मिठाईका पसलहरू, मदिरा पसलहरू र किराना पसल गरेर जम्मा हामीले आज 19वटामा चाहिँ हामीले अनुगमन गऱ्यौँ। विगतमा पनि हाम्रो अनुगमनहरू कन्टिन्यू भएको भएर हामीले धेरै सुधारको कुराहरू पायौँ र कतिपयमा चाहिँ अहिले पनि त्यो अवेरनेसको कमी भनौँ या उहाँहरूले अलिकति केयरलेस गरेको पनि देखियो, जसले गर्दा हामीले चाहिँ जम्मा यो 19वटा पसल हामी अनुगमन गरेका थियौँ, जसमा टोटल हामीले 5930को सामग्रीहरू जो चाहिँ डेट एक्सपायर भइसकेर पनि उहाँहरूले बिक्रीको लागि राख्नुभएको थियो, त्यो नष्ट गरेका छौँ।
सरसफाइमा कमी लगायतका विषयहरूमा यथाशीघ्र सुधार गर्नुपर्नेमा व्यवसायीहरूलाई आवश्यक सुझाव र निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय डडेलधुराले विभिन्न समयमा संयुक्त बजार अनुगमन गर्दै आइरहेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयकै व्यक्तिका कारण असुरक्षित रहेको भन्दै त्यस्तो अवस्थाको अन्त्य गर्न सरकारले हस्तक्षेप गर्नुपर्ने बताउनु भएको छ। बिहिबार सरकार गठनको 100 दिनको अवसरमा मन्त्रालयबाट भएको प्रमुख उपलब्धिहरू सार्वजनिक गर्दै उहाँले विश्वविद्यालय राजनैतिक दल र विद्यार्थी युनियनहरूभन्दा बाहेकको एउटा समूहबाट असुरक्षित भएको बताउनु भएको छ। उहाँले सो समूह विश्वविद्यालयमा निरन्तर बस्ने र प्राध्यापकहरूलाई धम्क्याउने गरेको भन्दै त्यसको अन्त्यको लागि सरकारले हस्तक्षेप गर्नुपर्ने बताउनु भएको हो। मन्त्री भट्टराईले विभिन्न विश्वविद्यालयहरू तालाबन्दीको अवस्थामा हुँदा तालाबन्दी अन्त्यको लागि सरकारले उच्च स्तरीय आयोग बनाउन लागेको पनि बताउनु भएको छ। उहाँले आयोगले अध्ययन सकेपछि विश्वविद्यालयमा हुने हस्तक्षेपलाई रोक्न मापदण्ड बनाइने र सोही अनुसार विश्वविद्यालयलाई निर्देशन गर्ने बताउनु भएको छ।
गर्नका लागि मैले भन्न खोजेको के हो भन्दा राजनीतिक हस्तक्षेप भन्दा पनि विश्वविद्यालय केही व्यक्तिहरूबाट असुरक्षित छ। त्यो दल अथवा त्यो चाहिँ त्यहाँको स्वतन्त्र विद्यार्थी युनियन अथवा त्यहाँ भएका विद्यार्थी युनियनहरू भन्दा पनि अझ पर एउटा समूह छ जुन त्यहाँ निरन्तर बस्छ र विश्वविद्यालयलाई धम्क्याउने, विश्वविद्यालयभित्र काम गर्ने प्राध्यापकहरूलाई धम्क्याउने त्यो अवस्था छ। त्यसलाई अन्त्य गर्नको लागि त्यहाँ चाहिँ सरकारले हस्तक्षेप नै गर्नुपर्छ।
मन्त्री भट्टराईले शिक्षकले राजनीतिमा लाग्ने कि नलाग्ने भन्ने कुराको समाधान विद्यालय शिक्षा ऐनले दिने भन्दै छिटोभन्दा छिटो ऐन पारित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सोही ऐनले शिक्षकहरू कस्तो हुने भन्ने कुराको परिभाषा गर्ने पनि बताउनु भएको छ। उहाँले ऐन पारित भएपछि विद्यालय क्षेत्रभित्र देखिएका सबै व्यथितिहरूलाई अन्त्य गर्न सकिने पनि बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई फेलोसिप कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको बारे जानकारी दिन आयोजित कार्यक्रममा मन्त्री पौडेलले उपलब्ध जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। मन्त्री पौडेलले स्वास्थ्य जनशक्ति अपुग रहेको भन्दै थप उपलब्धलाई थप दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प रहेको बताउनुभयो। उहाँले तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति नरहेको स्पष्ट पार्नुभयो। उहाँले प्रत्यारोपणको क्षेत्रमा मात्रै नभई अन्य क्षेत्रमा पनि उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्यकर्मीलाई क्षमता अभिवृद्धि गराएर स्वास्थ्य सेवा क्षेत्र विस्तार गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
थप तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी छ। यो प्रत्यारोपणको क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा पनि यसरी हामीसँग उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई क्षमता अभिवृद्धि गराएर हाम्रो स्वास्थ्य क्षेत्र, सेवा क्षेत्र विस्तार गर्न आवश्यक छ।
फेलोसिप कार्यक्रमलाई सातै प्रदेशमा विस्तार गर्ने योजना रहेको मन्त्री पौडेलले बताउनुभयो। नेपाल मेडिकल काउन्सिलले किडनी ट्रान्सप्लान्ट सर्जरी र रिनल ट्रान्सप्लान्ट मेडिसाइन गरी दुई क्लिनिकल फेलोसिपहरू एक वर्षका लागि अनुमति दिएको हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 100 दिनमा मन्त्रालयबाट भएको उपलब्धिहरू सार्वजनिक गरेको छ। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पत्रकार सम्मेलन गर्दै कार्यभार सम्हालेको 100 दिनमा भएका प्रमुख कार्य तथा उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। 100 दिनको अवधिमा नागरिक उड्डयनतर्फ नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्याउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक र हवाई सेवा प्राधिकरणको स्थापना व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरेको नागरिक उड्डयन प्रणालीलाई सुरक्षित एवं विश्वसनीय बनाउन यसअघिका सबै दुर्घटना जाँच तथा अध्ययन समिति एवं आयोगले गरेका सिफारिस अध्ययन गरे सुझाव दिन उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन भएको मन्त्री पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ।
अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्रीपरिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2081 कार्तिक 24 गतेदेखि जजिरा एयरवेजले हप्तामा 3 र फ्लाइ दुबईले दैनिक 1 अन्तर्राष्ट्रिय उडान गर्ने गरी कार्यतालिका स्वीकृत गरिएको छ।
उहाँले विपदको अवस्थामा यातायात सेवा अवरुद्ध भई अन्तर्राष्ट्रिय उडान छुट्न गएका यात्रुलाई अतिरिक्त शुल्क नलाग्ने गरी टिकटको मिति परिवर्तन गर्न पाउने व्यवस्था मिलाइएको पनि बताउनु भएको छ। यस्तै अवरुद्ध सडक सञ्जालहरू सञ्चालनमा नआएसम्म वायु सेवा कम्पनीले स्वीकृत हवाई भाडा दरको अधिकतम सीमाको टिकट बिक्री नगर्ने गरी व्यवस्था मिलाइएको पनि उहाँको भनाइ छ। उहाँले विमानस्थलहरूलाई बिहान 4:30 बजेदेखि रातिको 1 बजेसम्म आन्तरिक उडानहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। पर्यटनतर्फ पर्यटन विधेयक, क्यासिनो नियमावली र पर्वतारोहण सम्बन्धी नियमावली संशोधनको लागि मन्त्री परिषदमा पेश गरेको उहाँको भनाइ छ। संस्कृतितर्फ राष्ट्रिय संस्कृति नीति, प्रतिलिपि अधिकार विधेयक, पशुपति क्षेत्र विकास कोष ऐन संशोधन मस्यौदा तर्जुमा गरिएको र संघीय भाषा विधेयक र संग्रहालय विधेयक तर्जुमा कार्य अघि बढाइएको जानकारी दिइएको छ।
सत्तारूढ नेकपा एमाले सहकारी ठगी प्रकरणको अनुसन्धानमा अवरोध नगर्न आग्रह गरेको छ। साथै यस्ता गतिविधि नियन्त्रण गरेर स्वच्छ र निष्पक्ष न्यायिक निरूपणको वातावरण बनाउन सरकारलाई अनुरोध गरेको छ। एमाले महासचिव शंकर पोखरेलले विज्ञप्ति जारी गरी संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा छानबिन अगाडि बढाउन प्रधानमन्त्री र सरकारका जिम्मेवार व्यक्ति तथा निकाय विरुद्ध गलत आक्षेप लगाएर अनुसन्धान प्रभावित पार्न खोजेको बताउनुभयो। विज्ञप्तिमा सभापति रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गरेको प्रदर्शनतर्फ संकेत गर्दै छानबिनको प्रक्रियालाई प्रभावित गर्ने गरी भ्रम सिर्जना गर्ने र अस्वस्थ वातावरण सिर्जना गर्ने काम हुनु दुखद भएको उल्लेख गरिएको छ। फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन र प्रतिरक्षालाई स्वतन्त्र, भयरहित र वैज्ञानिक बनाउनु सबैको दायित्व भएको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। सबै पक्षको सकारात्मक सहयोगबाट मात्र अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाई दोषी नउम्कने र निर्दोष कोही पनि नफस्ने कुराको सुनिश्चितता गर्न सकिने बताइएको छ। राष्ट्र सेवकलाई कानून बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जना भन्दा बढी भेला गर्ने गराउने काम आफैमा कसुर भएको बताइएको छ। यस्तो कसुरमा संघीय संसदको उपस्थिति गैरकानूनी भएको भन्दै एमाले यस्तो भेलामा सहभागी नहुन प्रहरीले गरेको अनुरोधको अवज्ञा गर्ने प्रत्येक व्यक्ति कसुरदार मानिने कानूनी व्यवस्था रहेको तर्फ सबै पक्ष सचेत हुनुपर्ने बताएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट अबको 1.5 महिनामा पेट्रोल पनि आयात हुने भएको छ। मोतिहारी अमलेखगञ्ज परियोजना अन्तर्गत नेपाल आयल निगमले असोज 17 गते 5500 किलोमिटर पेट्रोल पाइपलाइनबाट ल्याएर प्राविधिक परीक्षण गरिरहेको छ। अमलेखगञ्ज स्थित निगम प्रादेशिक कार्यालयले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको पूर्वाधार निर्माण पूरा भएसँगै परीक्षणको काम सुरु भएको जनाएको छ। सम्भवतः 1.5 महिनाभित्रमा परीक्षण पूरा गरेर डिजल जस्तै पेट्रोल पनि व्यावसायिक रूपमा पाइपलाइनबाटै आउने निगम प्रादेशिक कार्यालयले विश्वास व्यक्त गरेको छ। परियोजनाको दोस्रो चरण अन्तर्गत 4100 किलोलिटर क्षमताका दुईवटा पेट्रोलका ट्याङ्की लगायतका पूर्वाधार तयार भइसकेका छन्। दोस्रो चरण अन्तर्गत जडान भएका पेट्रोलका ट्याङ्की, मोटर, पम्प, पाइपलाइन, स्वचालित पेट्रोल भर्ने स्टेसन लगायतका प्राविधिक पक्षको पनि परीक्षण भइरहेको छ। निगमका अनुसार पेट्रोल पाइपलाइनबाट ल्याएसँगै ढुवानी खर्चको लागत प्रति लिटर 3 रुपियाँको दरले 1 अर्ब जोगिनेछ। साथै वातावरण प्रदूषण नियन्त्रणमा पनि सहयोग पुग्नेछ। पहिलो चरणको काम सकेर 2076 भदौ 25 गतेदेखि नै पाइपलाइनबाट डिजल भने आयात भइरहेको छ।
शेयर बजारको गिरावटले बिहिबार पनि निरन्तरता पाएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 18.25 अङ्कले घटेर 2627मा कायम भएको हो। बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 27 करोडको कारोबार भएकोमा बिहिबार 5 अर्ब 41 करोडको मात्र कारोबार भयो। यस दिन 67 कम्पनीको मूल्य बढ्दा 170 को घट्यो भने 7 को स्थिर रह्यो। नेप्से परिसूचक 0.68% मात्रै झर्दा बैंकिङ समूह भने 1.02% घट्यो। त्यस्तै विकास बैंक 0.79, फाइनान्स 0.88, होटल तथा पर्यटन 0.87, लगानी 0.92, जीवन बीमा 0.52, उत्पादन 1.26, माइक्रो फाइनान्स 0.81, निर्जीवन बीमा 0.60, अन्य 0.65 र व्यापार समूह 1.93% घटे। हाइड्रो पावर समूह भने 0.36% हरियो रह्यो। बैंकिङ सेक्टर उच्च दरमा घटे पनि एसबीआई बैंकको मूल्य सबैभन्दा धेरैले बढ्यो। सो बैंकको मूल्य 9.75% बढ्यो। त्यस्तै पिपुल्स पावरको 8.05, समृद्धि फाइनान्सको 6.18, माथिल्लो मैलुङ खोलाको 5.78, साहस ऊर्जाको 5.17, सुपर मादी हाइड्रो पावरको 5.10 तथा मिथिला लघुवित्तको 4.66% मूल्य बढ्यो। रावा इनर्जीको मूल्य 10% घट्यो। कर्पोरेट डेभलपमेन्टको 4.90, गुडविल फाइनान्सको 4.51 तथा सुपर माइट हाइड्रो पावरको 4.21% मूल्य घट्यो। कारोबार रकमका आधारमा एनएलजी इन्सुरेन्स, साहस ऊर्जा, आइसिएफसी फाइनान्स, पिपुल्स हाइड्रो पावर र समृद्धि फाइनान्स क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका शक्ति राष्ट्र अमेरिका राष्ट्रपति निर्वाचनमा होमिएको छ। सधैँ निश्चित मिति नोभेम्बर 5 मा हुने राष्ट्रपति निर्वाचनमा डेमोक्रेट्स उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकनका उम्मेद्वार डोनाल्ड ट्रम्प बीचको चुनावी टक्कर पनि छ। चुनावी अभियानमा दुवैको तर्फबाट पैसाको खोलो नै बगेको छ। अमेरिकामा चुनावी अभियानका लागि आर्थिक स्रोत जुटाउन र त्यसको पारदर्शिताको लागि अनेकौं व्यवस्था गरिएको छ। आर्थिक सहयोग जुटाउन सक्नेले मात्र राष्ट्रपति चुनावमा उम्मेदवारी दिने गर्दछन्, तर उठाइने सहयोग पुरै पारदर्शी हुन्छ। कानूनले तोकेको मापदण्ड पूरा नगरी आर्थिक सहयोग लिन पाइँदैन। त्यसका लागि उम्मेद्वारहरूले लेखा परीक्षण र कानुनी टिमले राख्नुपर्छ। अमेरिकामा चुनावी खर्च जुटाउन सार्वजनिक र निजी गरी दुईवटा कोष व्यवस्था गरिएको छ। सार्वजनिक कोषमा कर संकलनबाट जम्मा गरेको मध्ये कानुनी प्रक्रिया पुर्याएर निश्चित रकम झिक्न पाउनेछन्। यो कोषमा 2600 करोड डलर जम्मा छ। सरकारी कोष प्राप्त गर्न पहिलो शर्त उम्मेद्वार लोकप्रिय हुनुपर्छ। उम्मेद्वारले प्राथमिक चुनावको समयमा 50 मध्ये 20 राज्यहरूमा आर्थिक सहयोग उठाएको हुनुपर्छ। प्रत्येक 20 राज्यमा कम्तीमा $5000 उठाउनु पर्ने हुन्छ। यही आधारमा सरकारी कोष उपयोग गर्न पाउने व्यवस्था पनि छ। दोस्रो विधि निजी कोष पनि हो। यसमा उम्मेद्वारले व्यक्ति वा निजी संस्था मार्फत चुनावी रकम संकलन गर्न सक्छन्, तर रकम उठाउन र खर्च गर्न राजनैतिक कार्य समिति गठन गर्नुपर्छ। कुनै पनि व्यक्तिले एक उम्मेद्वारको अभियानका लागि $50 भन्दा बढी चन्दा दिए त्यसको सम्पूर्ण विवरण पार्टीले सार्वजनिक गर्नुपर्ने हुन्छ। एक व्यक्तिले उम्मेद्वारको चुनावी अभियान समितिमा बढीमा $3300 र पीएससीमा करिब $5000सम्म दिन पाउने सीमा तोकिएको छ। यस्तै एक व्यक्तिले पार्टीको राज्य, जिल्ला र स्थानीय समितिमा करिब $10,000 र राष्ट्रिय समितिमा $41,000 देखि $1,23,000 दिन सक्नेछन्। यही प्रावधान अन्तर्गत सेप्टेम्बरसम्म अमेरिकामा राष्ट्रपति चुनावको उम्मेद्वार कमला ह्यारिसले 900 मिलियन र डोनाल्ड ट्रम्पले $371 मिलियन उठाएका छन्। निर्वाचन आयोगले निर्वाचनको लागि भएको खर्चको कुनै पनि समयमा लेखा परीक्षण गर्न सक्नेछन्। कुनै अनियमितता देखिएमा उम्मेद्वारको मनोनयन रद्द हुन सक्नेछ।
अब पालो खेल समाचारको। साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ।
बिहिबार दशरथ रङ्गशालामा नेपालले श्रीलङ्कामाथि 6-0 को जित निकाल्दै समूह विजेता बन्न सफल भएको हो। नेपालका लागि रेखा पौडेलले 2 गोल गर्दा सावित्रा भण्डारी साम्बा, रश्मि कुमारी घिसिङ, सविता राणा मगर र अमिषा कार्कीले 1-1 गोल गरे। यो जितले नेपाल समूह विजेता पनि भएको छ। नेपाल र भुटानको समान 7-7 अङ्क भए पनि गोल अन्तरमा नेपालले 1 गोलले अघि रहँदै समूह विजेता बनेको हो। अब सेमिफाइनल खेल आइतबार हुनेछ। पहिलो सेमिफाइनल दिउँसो 1:30 बजे बंगलादेश र भुटान बीच हुनेछ। दोस्रो सेमिफाइनलमा साँझ 5:30 बजे नेपाल र भारत भिड्नेछन्। मध्यान्तर अघि नै 4 गोल गरेको नेपालले दोस्रो हाफको सुरुवातमै 5औं गोल गर्यो। त्यसपछि भने अर्को गोल इन्जुरी समयमा श्याम कुमारी घिसिङले हेडर मार्फत गर्दै नेपालको 6-0 को जित पक्का गरिन्। यसअघि बिहिबार नै भुटानले मालदिप्स विरुद्ध 13-0 को जित निकालेको हो। जितसँगै भुटान लगातार दोस्रो पटक सेमिफाइनल प्रवेश गरेको छ। भुटानले मध्यान्तर पछि 6 र पछि 7 गोल गरेको हो। भुटानका लागि डेकी लाहाजमोले 5 गोल गरिन्। पेमा छोदेन र डेकी म्याग्दोनले 2-2 तथा नामग्याल डेमा, डेकी याङदोन, छिरिङ लादेन र सोनाम छोदनले 1-1 गोल गरे। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने उद्योगको लाइन काट्न थाल्यो। विद्युत प्रयोगको प्रमाण नदिएसम्म बक्यौदा नतिर्ने उद्योगीहरूको अडान।
कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न दियो अनुमति। म्याद सकिएको भोलिपल्ट कार्तिक 15 देखि 19 गतेसम्म सार्वजनिक बिदा।
कार्यभार सम्हालेको 100 दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले बेहोरेका झट्काबारे आम चासो। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउन र उपसभामुखलाई पदमुक्त गर्न विफल।
जलवायु परिवर्तनको समस्या सम्बोधन गर्न आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रसङ्घका सिद्धान्तप्रति प्रतिबद्धतामा नेपाल सधैँ अडिग रहेको जिकिर।
सरकार विपक्षी नेतालाई जेल हाल्न केन्द्रित रहेको माओवादी प्रवक्ता सापकोटाको आरोप। काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई कारबाही नभएकोमा आपत्ति।
विश्वका शक्ति राष्ट्र अमेरिकामा हुने राष्ट्रपति निर्वाचनमा संसारको चासो। डेमोक्र्याट्स उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकनका डोनाल्ड ट्रम्प बीचको चुनावी टक्कर।
र नेपाल र भुटान साफ महिला च्याम्पियनसिप 2024 को सेमी फाइनलमा पुग्न नेपालले भारत र भुटानले साबिक विजेता बंगलादेशसँग आइतबार प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।